एउटै धार्मिक सम्प्रदाय समुदाय भएको मुलुक हो यो। त्यस्तो मुलुकमा अरू धर्म र अरू सम्प्रदायका मानिसहरूले पनि कहिले पनि असुरक्षाको महसुस गरेनन् र एक आपसमा धार्मिक सहिष्णुताका साथ हामी बसिरहेका छौँ। यो एउटा अनुपम उदाहरण देखाएको मुलुक हो। त्यसैले नै नेपाल आजसम्म जीवित छ। नेपालमा आजसम्म कहिले पनि त्यस कारणले युद्धहरू, खास गरी धार्मिक युद्धहरू भएनन्। र युद्धहरूले मुलुकलाई खरानी बनाउँछ। आज पनि हामी देखिरहेका छौँ धेरै मुलुकहरू, तर नेपालले कहिले पनि त्यस्तो कुराको सामना गर्नु परेन, हामीले त्यस्तो भोग्नु परेन। त्यसैले नेपाल धेरै नै महत्त्वपूर्ण छ। र 2020 को यहाँहरूले प्रसङ्ग जहाँसम्म ल्याउनु भएको छ, 2020मा एकातिर प्राकृतिक सम्पदाहरू र प्राकृतिक सौन्दर्यतालाई नजिकबाट हेर्न हाम्रा पर्यटकहरू आउने गर्छन् भने अर्कोतिर आफ्नो धार्मिक आस्था र विश्वासलाई समेत प्रकट गर्नको निम्ति नेपालमा पर्यटकहरू आउने गर्छन्। त्यसमा धार्मिक पर्यटकहरूको स्थान पनि अत्यन्तै महत्त्वपूर्ण छ। र अहिले नेपाल एउटा पूर्वीय सभ्यताको केन्द्र पनि हो, जहाँबाट हाम्रो सभ्यता सुरु भयो, त्यो सभ्यताको केन्द्र पनि नेपाल हो। साथै विश्वका दुईटा ठुला धार्मिक सम्प्रदायहरूको सङ्गम पनि नेपाल हो। एकातिर हिन्दू समुदाय, हिन्दू सम्प्रदायको महत्त्वपूर्ण केन्द्र नेपाल हो, जहाँ पशुपतिनाथ नेपालमा छ, जहाँ मुक्तिनाथ नेपालमा छ, दामोदर कुण्ड नेपालमा छ र अनेक खालका धार्मिक सांस्कृतिक केन्द्रहरू जो हिन्दू धर्मसँग नजिक रहेका छन्, ती सबै धार्मिक सांस्कृतिक केन्द्रहरू नेपालमा छन्। त अर्कोतिर ठुलो धार्मिक समुदाय बुद्धिस्ट समुदाय हो र त्यो समुदायको आस्थाको केन्द्र पनि नेपाल नै हो, जहाँ बुद्ध जन्मिनुभयो। लुम्बिनी हामीसँग छ, त्यस्तै नमोबुद्ध, त्यस्तै स्वयम्भू, बौद्धनाथ लगायतका धेरै धार्मिक सांस्कृतिक केन्द्रहरू जो बुद्ध धर्मसँग सम्बन्धित छन् त्यो हामीसँग छ। साथै नेपाल यस्तो एउटा अनुपम मुलुक हो जहाँ एउटै धार्मिक केन्द्रमा, सांस्कृतिक केन्द्रमा बहुधर्मका आस्था राख्ने मानिसहरूले आफ्नो पूजापाठ गर्छन्। तपाईँ पशुपतिनाथमा जानुभयो भने त्यहाँ हिन्दू धर्मको मात्रै सभ्यता भेट्नुहुन्न, त्यहाँ अरू धर्मको सभ्यताका पनि थुप्रै चित्रहरू तपाईँले देख्नुहुन्छ।